ल सबै भाइ बहिनीहरूलाई नमस्कार छ। आज हामी नेपालको नक्सामा 14 अञ्चल र 5 विकास क्षेत्र कहाँ कहाँ पर्छन् भन्ने पाठको सिकाइ गर्छौँ। यसमा हाम्रो पेज नम्बर 4 मा दिएको नेपालका जिल्ला र विकास क्षेत्र र पेज नम्बर 80 को नेपालका जिल्ला र अञ्चलको लागि तिमीहरूलाई सहयोग गर्नेछ। अब हामीले पहिला के जान्नुपर्छ भने नेपालमा 14वटा अञ्चल छ। मेची, कोशी, सगरमाथा, जनकपुर आदि गरेर महाकालीसम्म 14वटा अञ्चलको नाम पुरा कण्ठ हुनुपर्छ। त्यसको लागि एउटा गीत छ। ती अञ्चलहरू कण्ठ मात्रै गर्ने होइन कि नक्सामा कहाँ कहाँनिर पर्छ। यहाँ नक्सा बनाइएको छ, 14वटा अञ्चल छुट्याइएको छ। यहाँ यो कुन कुन अञ्चल हो त हामीले सर र नक्सामा भर्न र त्यसपछि विकास क्षेत्र छुट्याउनका लागि हामी गर्छौँ। पेज नम्बर 4 मा विकास क्षेत्र भन्ने पाठ छ। त्यसै गरी पेज नम्बर 80 मा छ, पछि आउँला हामी त्यहाँ पनि यो काम लाग्छ। पेज नम्बर 80 को पाठ आएपछि। अब यसको लागि एउटा गीत छ, म यहाँ लेख्छु पहिला, त्यसपछि यो गीत हामी गाउँछौँ र तिमीहरूले पनि गाउँछौ अनि हामी भर्छौँ यसमा। यो गीत एकछिन पछि लेख या पछि केही लेख्नुपर्छ तिमीहरूले गाएर बुझेर। ल यो गीत यहाँ हेर र म गाउँछु, तिमीहरू पनि एकछिन म गाउँछु, तिमीहरू गाऊ है। ल मेको सजना बाघ धलु, राधे कसे म कण्ठ गरु, 14 अञ्चल 5 विकास क्षेत्र, 3 3 3 3 2 गनु। मेको सजना भनेको मेची, कोशी, सगरमाथा, जनकपुर आदि अञ्चलहरूको छोटो रूप अगाडिको अक्षर हो। ती अञ्चलहरूलाई अब भर्ने कसरी, यहाँ बुझ्दै भर्दै गर्ने कसरी? अब मेरो हात एकचोटि हेर, कता कता अञ्चल पर्छन् है। हात पहिला हेर, त्यो बुझ, त्यसपछि म भरेर देखाउँछु अनि तिमीहरू मध्ये एउटाले यहाँ भरेर देखाउनुपर्छ। हात हेर है। मेको सजना बाघ धलु, अहिले गाउनु पर्दैन, म मात्रै गाउँछु। मेको सजना बाघ धलु, राधे कसे म कण्ठ गरु। अब मेरो हात यसरी आएको छ हैन, यसरी आएको हुनाले सुरुमा मेरो हात यसरी यसरी आयो। मे, मेची, को, कोशी, स, सगरमाथा, ज, जनकपुर। ना भनेपछि तल गएको थियो हात, यो तलको ना। अनि बा ग धमा हात माथि थियो, बा ग ध। फेरि लु आयो तल, लु रा भे तलै थियो हात, क माथि थियो, से म भनेर मैले दायाँ हात पश्चिमतिर से म गरेको थिएँ। यसरी भरिन्छ। अब यसरी हामीलाई अञ्चल कहाँ कहाँ पर्छ ठ्याक्क भयो। अब फेरि म एकचोटि हात गरेर देखाउँछु, त्यसपछि एकजनाले उठेर यहाँ भर्नुपर्छ खालीमा। पहिला यो मेटौँ है, फेरि म खालीमा हात देखाउँछु, त्यो सम्झेर एकजनाले भर्नुपर्छ यहाँ है। मेको सजना बाघ धलु, राधे कसे म कण्ठ गरु। ल अब एकजना को आउँछ? ल टेकनाथ पराजुली अगाडि आएर अब भर्ने। अहिले मैले भनेअनुसार सर भर्ने, कहीँ मिस्टेक भयो भने मलाई हेर्ने, म फेरि हातको इसारा गर्छु, त्यो अनुसार भरिन्छ। छोटो सानो अगाडिको अक्षर मात्रै लेखे पनि हुन्छ, त्यहाँ ठाउँ नपुग्ला। मे को स ज के हो भन्ने हामीलाई थाहा छ, नभए फेरि हेरेर तिमीहरूले एकचोटि कण्ठ गर्नुपर्छ। ल राम्रैसँग गइरहेछ। मे को सजना बा ग ध पनि अघि हात माथि नै थियो, माथि भर्यो। लुको हात तल गएको छ, त्यहाँ तल भरियो। ल रामा पनि हात तल गएको थियो, भेमा पनि तल गएको थियो, कमा माथि गएको थियो। राम्रो छ। ल धन्यवाद, एकदम राम्रो, ताली पिटो। अब यो पछाडिको लाइन है, पछाडिको लाइन कसरी गर्ने? 14 अञ्चल 5 विकास क्षेत्र 3 3 3 3 2 ले गर्नु भन्यो। 14 अञ्चल हामीले भर्यौँ। ती 14 अञ्चललाई 5 विकास क्षेत्र छन्। 14 अञ्चलभित्र फेरि 5 विकास क्षेत्र छ। 3 3 3 3 2 ले गर्नु भनेको पूर्वबाट क्रमशः जाने, पूर्वबाट। पूर्व भनेको हाम्रो यो दायाँ हाततिर पूर्व हुन्छ जहिले पनि, बायाँ हाततिर पश्चिम हुन्छ, माथितिर उत्तर हुन्छ, तलतिर दक्षिण हुन्छ भने हामी पूर्वबाट जान्छौँ। 3 3 3 3 पूर्वको 3 मेची कोशी सगरमाथा 3 3 अञ्चल कुन? मे को स के पूर्वाञ्चल, पूर्वाञ्चल विकास क्षेत्र, छोटकरीमा लेखे विकास क्षेत्र। फेरि के भन्यो? 3 फेरि 3 जवाना यहाँसम्म, फेरि 3 जवाना के मध्यमाञ्चल विकास क्षेत्र। त्यसपछि फेरि 3 3 3 2 3 गऱ्यौँ हामीले, फेरि अर्को 3 ग ध लु, ग ध लु कुन? पश्चिमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र। तेस्रो 3 भयो। चौथो 3 फेरि रा भे क, रा भे क के यो मध्य पश्चिमाञ्चल, दुईटा पश्चिमको बिचमा मध्य पश्चिमाञ्चल विकास क्षेत्र। त्यसपछि 2 भनेको छ नि त, 3 3 3 3 2, 2 भने के? दुईटा यो सेम, सेम यो के? सुदूर पश्चिमाञ्चल
पश्चिमाञ्चल विकास क्षेत्र।
विकास क्षेत्र। ल यदि हामीले यसरी छुट्यायौँ, अब तिमीहरूले आफ्नो आफ्नो कपीमा यदि नक्सा बनाएको छ भने यसरी छुट्याऊ, नभए हामी एकछिनपछि फेरि प्र्याक्टिस गर्छौँ। यसपछि अर्को एउटा अब अरू अरू तथ्य कसरी भर्ने भन्ने सानो गीत छ, म यसलाई अहिले सुनाउँछु, यसपछि तिमीहरूलाई भन्छु है। 18 14 29 मा 4 37 सालमा 5 भएका हिमाल पहाड तराई सहित उत्तर दक्षिण फैलिएका मेको सजना मेको सजना मेको सजना बाग धलु राभेक सेम कण्ठ गरु। कहिले कहिले विकास क्षेत्र भए कसरी फैलिएका छन् भन्ने कुरा। त्यसपछि प्रत्येक विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम छ 5वटा, विकास केन्द्र पनि भनिन्छ तिनलाई, तिनीहरूको गीत छ, त्यो गाउँछु म। धनकुटा राजधानी सहर पोखरा र सुर्खेत भ्याली सुपकोटी पायल भयो दुई पहाड तिनसम्म भ्याली सदरमुकाम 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 क्षेत्रीय हुन् छेउ पहाड बिचसम्म भ्याली। 5वटा सदरमुकामको नाम भयो। छेउतिरका पहाडमा पर्छन्, बिचका भ्यालीमा पर्छन्। भ्याली भनेको उपत्यका, वरिपरि डाँडाले घेरिएको बिचको सम्म भूभाग सदरमुकाम हो। त्यसपछि अब हाम्रो हिमाली भाग कसरी फैलिएको छ उत्तरतिर, के के ठाउँ छ त्यसको गीत छ। कञ्चनजङ्घा मकालु भई सगरमाथा धौलागिरी कर्णालीको रारा हुँदै अपिसैपाल सुपतिर हिमाली भाग हिमाली भाग हिमाली भाग उत्तरतिर पूर्व पश्चिम फैलिएको। क्रमशः पूर्वबाट कञ्चनजङ्घा मकालु सगरमाथा धौलागिरी कर्णालीको रारा अपिसैपाल सुपका हिमालहरू यो हामी भर्छौँ अहिले कहाँ कहाँ पर्छ म भरेर देखाउँछु एकछिनपछि, अनि तिमीहरूले त्यो अनुसार बुझ्न पर्छ। यो हिमाली भाग हो। तराई खण्ड, तराई खण्डका मुख्य मुख्य सहरहरू के के छन् अञ्चलहरूमा क्रमशः पूर्वबाट, त्यसको एउटा गीत छ। काँकरभिट्टा विराटनगर नारायणगढ भई बुटोल हुँदै लुम्बिनी दाङ नेपालगञ्ज धनगढी महेन्द्रनगर तराई खण्ड तराई खण्ड तराई खण्ड नेपालको दक्षिणतिर फैलिएको तराई खण्ड दक्षिणतिर पूर्व पश्चिम फैलिएको। ल कस्तो छ, राम्रो लाग्यो कि? ल यो यहाँ लेखिदिन्छु, तिमीहरूले लेख्ने, यसलाई पढ्ने, बुझ्ने र आफ्नो नक्सामा म यहाँ अहिले भरिदिन्छु। घरमा गएर पनि एकचोटि बुझ्ने। त्यसपछि तिमीहरूलाई नेपालको नक्सा बनाई ठाउँहरू भर्ने आउँछ। केही नभने पनि यति गर्यो भने तिमीहरूले 4-5 वटा ठाउँ मिलाउन सक्छौ। पोहोर सालको कक्षा 9 ले वार्षिक परीक्षामा 4 देखि 5 वटा ठाउँ सबैले मिलाछ। ल अहिलेलाई हाम्रो प्रेम सर जुन यहाँ रेकर्डिङमा हुनुहुन्छ उहाँलाई पनि बिदाई गरौँ। एकछिन सबैले ताली बजाएर उहाँलाई बिदाई गरौँ।